स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone and welcome back to another episode of Space Sambad. This is me Rimsha, your regular host. So as always, Saturday based episode मा यहाँलाई हार्दिक स्वागत छ। आज Saturday को दिन, we hope you all are doing great. We hope you all are doing good. So Saturday based episode मा हामी प्राय जस्तो कला साहित्यसँग रिलेटेड कुराकानीहरू गर्ने गर्दछौँ भने आज अलि पृथक छ, अलि फरक छ। आज हामी युवा वैज्ञानिकसँग कुराकानी गर्नेछौँ। युवा वैज्ञानिक आजको मेरो अतिथि हुनुहुन्छ र उहाँले इलेक्ट्रिक बाइक चाहिँ इन्भेन्ट गर्नुभएको छ र उहाँले जुन इन्भेन्ट गरिरहनु भएको यो इलेक्ट्रिक बाइक बनाउँदाखेरिको त्यो च्यालेन्जेसहरू, हर्डल्सहरू, मोटिभेसन लगायतका थुप्रै कुराकानीहरू चाहिँ आजको स्पेस संवादमा हामी गर्नेछौँ। So without any further ado, please allow me to welcome young scientist Nabin Kadelji. स्वागत छ यहाँलाई। Thank you so much for coming first of all.
Welcome.
के छ हजुरको नयाँ नौलो हालखबर?
सब ठिकठाकै छ।
ठिकठाक छ है। सो यङ साइन्टिस्ट भनेर हामीले चाहिँ यहाँलाई सम्बोधन गरेका छौँ होइन। Can you tell us कि तपाईँको एज कति भएको छ अनि हामीले इन्ट्रोमा भने जस्तो तपाईँले चाहिँ बाइक इन्भेन्ट गर्नुभएको छ होइन, त्यसको बारेमा थोरै हामीलाई जानकारी गराउनुहोस्।
मेरो एज चाहिँ 19 हो।
हजुर।
मैले चाहिँ यो बाइकमा लागिराखेको चाहिँ क्लास 8 देखि हो।
हजुर।
अनि लगातार जाँदाखेरि चाहिँ प्लेटफर्म 8 10 क्लाससम्म चाहिँ प्लेटफर्म राम्रो थिएन त्यस्तो होइन। म बागलुङमा बसेर पढिरहेको थिएँ।
हजुर। हजुर।
अनि लगत्तै म 10 सकिने बित्तिकै चाहिँ ब्रिज कोर्स गर्छु भनेर काठमाडौँ आएँ। काठमाडौँ आउने बित्तिकै चाहिँ मैले एउटा फेसबुकमा पोस्ट देखेँ कि अन्तरिक्ष प्रतिष्ठान नेपालमा चाहिँ सेटेलाइटको क्याम्प हुँदैछ भनेर होइन।
हजुर।
अनि त्यो क्याम्प जोइन गरिसकेपछि चाहिँ मलाई इलेक्ट्रिक इक्विपमेन्टहरू युज गर्न आयो होइन। अनि म चाहिँ नेपालको नास्टसँग मिलेर चाहिँ सेटेलाइटमा काम गर्न थालेँ सुरुमा चाहिँ। त्यस लगतै ल अब मैले चाहिँ मेरो सपना चाहिँ यहाँ पुरा हुनसक्छ है भनेर चाहिँ म त्यहाँ छोडेर अनि बाइक इन्भेन्ट गर्नतिर लागेँ। अनि कलेजमा पढ्दै गर्दाखेरि होइन एक दिन एक्जिबिसनको कुरा आयो। एक्जिबिसनमा म जान्छु नि त अहिले ल भनेर जाँदाखेरि चाहिँ मैले त्यो बाइक इन्भेन्ट गरेको थिएँ। यहाँसम्म पुग्छ भनेर चाहिँ सोचेको थिएन होइन।
हजुर।
तर अब त्यो बाइक चाहिँ अब दर्शकहरूले एकदम मन पराइदिनु भयो होइन। अनि पछाडि चाहिँ सोच के आउनु थाल्यो भन्दाखेरि अब यो बाइक चाहिँ बनाएर छोड्ने मात्र होइन कि होइन, बाइक त धेरैले बनाइराख्नु भएको छ होइन।
हजुर।
अब त्यो चाहिँ मिडियामा आउने मात्र तर सुक्ने यत्तिकै भइरहेको कि।
हो।
अब त्यसले गर्दा म चाहिँ ल केही गरेर देखाउँछु है त, नेपालीको समस्याहरूलाई पुरा गर्छु भनेर चाहिँ यो बाइक बनाउन लागिरहेको छु।
यो बनाउने चाहिँ यहाँको सोच चाहिँ प्लस टूमा चाहिँ आयो, बाइक चाहिँ मैले बनाउनु पर्छ भन्ने सोच चाहिँ प्लस टूमा आयो।
सोच चाहिँ प्लस टूमा आयो।
तर 8 क्लासदेखि चाहिँ तपाईँ लागिरहनु भएको छ। 8 क्लासदेखि चाहिँ त्यो लाग्ने हुन्छ नि मोटिभेसन चाहिँ कहाँबाट आयो कि म यो फिल्डमा चाहिँ लाग्छु भनेर?
हजुर। मेरो अङ्कल आफै सानैदेखि तार जोड्ने, मोटर ब्याट्रीहरू घर मिटर पड्काउने गर्नुहुन्थ्यो होइन।
हजुर।
उहाँ चाहिँ साइन्स फिल्डको हुनुहुन्थ्यो। अनि मलाई इन्ट्रेस्टिङ लाग्थ्यो कि त्यो मोटर घुमेको देख्दा होइन, इन्ट्रेस्टिङ लाग्थ्यो। अनि बाइकहरू कसरी घुम्छ चल्छ हुन्छ नि, अनि त्यो हेर्दै जाँदाखेरि ल म पनि बनाउँछु नि त भनेर मैले सानो सानो किटहरूबाट कि फलोइङ रोबोटहरू यताउति बनाउन थालेँ। अब चाहिँ के फिजिकल चिज बनाउँछु नि त, आफू चढ्न मिल्ने भन्ने बित्तिकै सजिलो सोच्दाखेरि चाहिँ बाइक नै याद आयो मलाई।
बाइक।
अनि त्यस लगतै म बाइक बनाउँछु भनेर लागिरहेको थिएँ। अनि त्यहाँ चाहिँ सम्भव नै भएन, घरमा भन्दा पनि अब यत्रो फुच्चे छ यसले कसरी गर्न सक्छ भन्ने खालको भयो कि एउटा।
हजुर।
अनि त्यस पछाडि आस मारिसकेको थिएँ। अनि काठमाडौँ आउने लगत्तै चाहिँ 3 महिना मैले ट्रेनिङ लिएँ होइन। अनि ट्रेनिङ लिने बाइक बनाउने ट्रेनिङ होइन, त्यही क्यानस्याट भनेको चाहिँ एउटा सेटेलाइट मोडल हो होइन, जुन चाहिँ हामीले सानो चिज हुन्छ होइन, त्यो चाहिँ एजुकेसन मोडलको लागि के सेटेलाइट स्पेसल्ली के हो त भनेर बुझ्नको लागि चाहिँ त्यो बनाइयो होइन।
यो बाइक बनाउनेको ट्रेनिङ? हजुर।
अनि त्यहाँ काम गर्दै जाँदाखेरि चाहिँ मान्छेहरू चिनिँदै गइयो होइन।
हजुर।
अनि सामान के कस्तो कहाँ कहाँ पाइन्छ भन्ने चिनिँदै गइयो। अनि त्यस पछाडि म नै सक्छु नि त भनेर अनि फन्डिङ उठाएर चाहिँ हामीले बाइक बनाउनु सुरु गरियो।
सानो उमेरमै यो आँट गर्नुभएको छ होइन, घरमा मम्मी बुवाको रियाक्सन उहाँहरूले चाहिँ के भन्नुहुन्छ कि ओके हुन्छ गो अन भनेर भन्नुभएको छ कि होइन अहिले चाहिँ पज गरौँ, पहिला स्टडीलाई कन्टिन्यू गरौँ, त्यसपछि चाहिँ आफ्नो प्यासन आफ्नो यसलाई चाहिँ कन्टिन्युटी दिउँ भन्ने जस्तो त्यस्तो केही छ?
हजुर। बुवा मम्मीले चाहिँ अब सुरुमा त विश्वासै गर्नुभएको थिएन, यस्तो हावा कुरातिर नलाग, त पढ्न थाल, पढेर केही गर्नुपर्छ, यो काम छैन यताउति भन्नुभएको थियो। जब मैले फर्स्ट एक्जिबिसन हाम्रो यहाँ ओएसएसमा चाहिँ हामी सुरुमा साउथ इस्टर्न कलेजमा गएको थियौँ एक्जिबिसनमा।
हजुर।
फर्स्टमा चाहिँ हामी पोजिसन केही पनि होल्ड भएन होइन, 74वटा कलेज थियो। अनि अलि इम्बेरेसिङ जस्तो फिल भएको थियो कि आफूले गिल्टी जस्तो फिल भएको थियो, अब यत्रोमा नि हारियो भनेर होइन। अनि सेकेन्ड टाइम चाहिँ म बाइक लिएर गएँ होइन। अनि बाइक लिने बित्तिकै हामी 74वटा कलेजमा चाहिँ फर्स्ट पोजिसन होल्ड गर्न सकियो कि होइन।
वाउ।
अनि त्यस पछाडि अलि आफूलाई इनर्जी आयो कि ल म गर्न सक्छु कि भनेर। अनि हाम्रो एउटा साइन्स टिचर हुनुहुन्थ्यो स्कुलमा, अनि उहाँले भनिसके पछाडि वाइएसएस जोइन गरेको। वाइएसएसमा जाने बित्तिकै नै हामी अब फर्स्ट पोजिसन होल्ड गरियो होइन।
हजुर।
अनि त्यस पछाडि नै अब ल म गर्छु भनेर चाहिँ यो कुरातिर गर्न थालेको हो।
स्टार्टिङको त्यो फर्स्टवाला चाहिँ वाइएसएसमा चाहिँ फर्स्ट तपाईँले चाहिँ कुन गर्नुभएको थियो, कसरी चाहिँ जानुभएको थियो कि होइन अब यो समिटमा पार्टिसिपेट गरिसकेपछि अलराउन्ड चिनिन्छ, मान्छे चिनिसकेपछि न त आफूलाई अझ धेरै प्लेटफर्म, अझ धेरै मोटिभेटेड हुन्छ होइन।
हजुर,
स्टार्टिङमा चाहिँ यहाँले चाहिँ के बनाउनु भएको थियो?
वाइएसएसमा स्टार्टिङमा होइन, वाइएसएसमा त हामीले बाइक नै लगेर गएको हो।
हजुर।
बाइक लगेर गइयो होइन। अब हामी त बल्ल फर्स्ट टाइम हो, हामी त के जित्थ्यो होला र होइन। अब यत्रो काठमाडौँमै बसिराखेको, पहिला बुझिराखेको मान्छेहरू छन् होइन, अब उनीहरू नै जित्छन् जस्तो लागिरहेको थियो।
हजुर। सोच्नु चाहिँ भएको थिएन कि?
सोच्नु चाहिँ हामी जितिन्छ भनेर चाहिँ सोचेको चाहिँ थिएन होइन। अनि एक्कासी लास्टमा त अब गन्तव्य भनेर फर्स्ट भइसक्यो भनेर आएपछि त एकदम आँसु आयो क्या आँखाबाट, ल मैले गरेको कुरा पनि यहाँसम्म पुग्दो रहेछ भन्ने अब झन् आशा बढ्दै गयो आफूलाई होइन।
ओ हजुर
अनि त्यसैलाई धेरै मान्छेहरू चिन्यो, सपोर्टिङ टिमहरू हाम्रो जस्तै रिकास टिमको रिकास टिमहरू पनि सपोर्ट गर्न थाल्यो होइन।
हजुर।
झन् आँट आयो त्यस पछाडि, अनि झन् त्यही कामतिर लागिरहेँ म त्यस पछाडि।
गन्तव्य, बाइकको नाम चाहिँ गन्तव्य आफूले राख्नुभएको हो कि कसैले सजेस्ट गरेर चाहिँ यो न आफैले कहाँबाट चाहिँ सोचायो कि गन्तव्य?
हजुर हजुर हजुर, आफै राखेको हो।
किनकि योभन्दा अगाडि हामीले यात्री भन्ने मात्र सुनेको थियौँ होइन, ती लगायतका अन्य थुप्रै पनि छन्, तर पनि गन्तव्य नाम राम्रो पनि छ, नेपाली पनि झल्किन्छ यसमा होइन, कसरी सोच आयो?
हजुर हजुर हजुर। ल बाइक स्टार्टिङ गर्नुभन्दा अघिल्लो दिन चाहिँ होइन, म चाहिँ कपीमा केही कुराहरू लेखिरहेको थिएँ। अनि लेख्ने बेलामा ल बाइक त बनाउने होइन, तर नाम चाहिँ के राख्ने होला भनेर याद आइरहेको थियो कि। अब अरू नाम त त्यस्तो केही राख्ने कुरो भएन होइन। अनि सोचिरहेको ल अब हामीले एउटा के गर्नुपर्छ भने एउटा च्यालेन्जिङ के आउँछ भन्दाखेरि अब मान्छेले त्यो साधन युज गरिसकेपछि होइन, अब इभीमा देख्नुहुन्छ भने अहिले कति समस्याहरू आइरहेको छ, बाटोमा जाने बित्तिकै तार जल्ने, कोही गाडीहरू जल्ने बाटोमै होइन, पड्किने समस्याहरू आइरहेको छ।
हो, एकदमै।
हामी त यस्तो बाइक बनाउँछौँ कुनै समस्या नआओस्, मान्छेले तय गरेको गन्तव्यसम्म त्यो साधनले पुगाओस् भन्ने तरिकाले चाहिँ हामीले नाम चाहिँ गन्तव्य राखेको हो।
गन्तव्य नाम चाहिँ सायद सबैले मन पराउनु पनि भएको छ होला यो नाम।
धेरै नै मन पराउनु भएको
अप्रिसिएसन त आइरह पनि होला।
छ।
कस्तो छ बाहिर आउट अफ फ्यामिली, फ्रेन्ड सर्कलहरूमा अनि त्यसपछि फ्रेन्ड सर्कल बाहिर टिममा चाहिँ कस्तो छ गन्तव्यको यो रियाक्सन भनौँ अथवा यो बाइकसँग रिलेटेड चाहिँ तपाईँप्रति चाहिँ कस्तो रियाक्सन गर्नुहुन्छ?
हजुर हजुर हजुर। हामी धेरै ठाउँमा गइयो होइन, कोही ठाउँमा बाइक लगेर गइयो, कोही ठाउँमा बाइक नलैकन गइयो।
हजुर
तर मान्छेहरू के भन्दा त्यो बाइक देख्ने बित्तिकै म चलाउँछु नि भन्ने बित्तिकै मान्छेको त्यो रियाक्सन हुन्छ नि।
हजुर,
अब त्यो गन्तव्यमा नामै इन्ट्रेस्टिङ छ पहिलो कुरा त होइन।
एकदमै हो हो।
अनि छिटै चढ्न पायो भने त म किन्छु यो बाइक भन्ने धेरै, जस्तै पठाओ युजरसँग पनि म धेरै पठाओ युज गर्छु होइन।
हजुर,
पठाओ युज गर्दा पनि तपाईँ कहाँ बस्नुहुन्छ यता अलिअलि कुरा भइरहेको छ होइन।
कुराकानी हुन्छ।
अनि त्यो कुरा हुँदाखेरि चाहिँ म यसो यसो गर्छु भन्दाखेरि चाहिँ उहाँले अब आइडी साइडी हेरेर म बाइक किन्छु भाइ कहाँ पाइन्छ यताउति यस्तो कुरा गर्नुहुन्छ कि, एकदम इन्ट्रेस्टिङ भएर होइन।
हजुर।
त्यस्तै रियाक्सन, धेरै राम्रो रियाक्सन आएको हाम्रो लागि चाहिँ।
अहिले चाहिँ के छ, कहाँसम्म पुग्यो यो गन्तव्य तपाईँले काम गरिरहनु भएको? रोकिरहेको अवस्था छ कि अनगोइङ छ कि काम प्रिपेरेसन के छ?
गन्तव्यको काम रोकिरहेको भन्दा पनि गन्तव्यको काम त अगाडि बढिरहेछ होइन।
हजुर।
जस्तै अब धेरै समस्याहरू आइरहेका छन्। जस्तै हामीले बाइक बनाएर त्यसलाई इन्डस्ट्रीबाट बाहिर निकालिसके पछाडि रोडमा त कुदाउनु पऱ्यो, त्यसको लागि विभिन्न नियमहरू हुन्छन् होइन।
एकदम।
जस्तै अब कम्पनी दर्ता, प्याटर्न दर्ता होइन, च्यासिस पासकोदेखि नम्बरको लागि कुराहरू आउँछ त्यहाँ। अब त्यो कुरामा चाहिँ हामीलाई समस्याहरू भइरहेको छ होइन। अब हामीले चाहिँ फर्स्ट टाइम कम्पनी दर्ता गर्ने बेलामा चाहिँ हामीले अनलाइन फर्म भरेका थियौँ, त्यो पनि हाम्रो एक्सेप्ट भएको छैन अझसम्म होइन।
ए, कहिले चाहिँ भर्नुभएको थियो यो फर्म चाहिँ?
यो चाहिँ अबाउट 6 मन्थ अगो त्यति बेला चाहिँ हामीले फर्म भरेको, अझसम्म पनि एक्सेप्ट भएको छैन। अनि हामीले पछाडि के सोचेका छौँ भन्दा अहिले एउटा पिजन भन्ने इभी कम्पनी छ चाइनाको, उनीहरूसँग कोल्याब गरेर उतै म्यानुफ्याक्चर गरेर चाहिँ हामीले नेपालभित्र आउने कुरा छ। अब यहीँ नेपालमै सहज हुन्थ्यो भने त धेरै सस्तो पर्थ्यो बाइक होइन।
हो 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 हो,
अब उताबाट ल्याउँदा अब ट्याक्स यताउति गर्दा महँगो नै पर्छ। अब हामीलाई सहज भयो भने चाहिँ हामीले यहीँ नै गरिन्छ,
अभियसली कम्पनी दर्ता भइसकेपछि प्रोसेस अगाडि बढ्यो भने चाहिँ यही हुन्छ।
यहीँ नै हुन्छ। हामीसँग
नेपाल सरकारले सपोर्ट गरेको छ कि छैन जस्तो लाग्छ तपाईँले, के छ?
नेपाल सरकारले सपोर्ट हेर्दा भन्दा अब यात्रीकै केस हेर्नुहुन्छ भने हजुरले अब त्यत्रो 2-3 वर्षको टाइम लाग्यो होइन एउटा पास हुनको लागि पनि।
हजुर,
अब बाइक चाहिँ राम्रो छ, मान्छेले पनि मन पराइराख्नु भएको, अब त्यो चाहिँ सरकारले चाहिँ कम्पनी पास हुन दिएको छैन कि।
कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब कारण त अब धेरै भित्र मान्छेहरू हुनुहुन्छ, उहाँहरूले बाहिरकै बाइकहरू अब ट्याक्स आउन, ट्याक्स भित्रिनु देशमा त्यो भयो भने होइन,
ट्याक्स भयो भने यता सरकारलाई फाइदा भयो, यतै बनाइयो भने परेन।
सरकारलाई फाइदा भयो, भित्रै भयो भने त ट्याक्स अब पैसा उनीहरूले खान पाएनन् नि त।
हो,
त्यही हिसाबले गर्दा पनि अब झमेला भएको जस्तो देखिन्छ यात्रीको केसमा चाहिँ।
रिक्वेस्ट त गर्नुभयो होला नि त तपाईँले, सँगसँगै अरू जुन यो टिम छ होइन, इभीको टिमहरूले त लबिङ त गरेको होला अभियसली कि नेपालमै हामीले गर्नुपर्छ, आफैलाई इम्प्लोइमेन्ट अपर्च्युनिटी हो, तपाईँ लगायत थुप्रै अरू जति पनि मान्छेहरू छन् होइन, म्यान पावरहरू पनि यहीँ जेनेरेट हुन्छ भनेर लबिङहरू गर्नुभएको छ कि छैन त तपाईँले?
हजुर हजुर। त्यो चाहिँ हामीले स्थानीय अब हाम्रो कुरा गर्न पर्दाखेरि चाहिँ अब मेयरहरू सांसददेखि लिएर हामीले कुरा गरिरहेछौँ होइन। उहाँहरू चाहिँ सिर्फ बधाई दिने मात्र काम गर्नुहुन्छ कि बधाई दिनुहोस् अगाडि बढ्नुहोस् काम गर्नुहुन्छ होइन, तर हाम्रो लागि एक फेरि केही पहल चाहिँ गर्नुभएको छैन।
बधाईको ओहिरो चाहिँ आउँछ, काम राम्रो छ अगाडि बढ्नुहोस् भनेर भन्नुहुन्छ, तर उताबाट चाहिँ
आउँछ ओहिरो चाहिँ आउँछ, तर हामी केही काम गर्न खोज्दाखेरि चाहिँ हामी गर्न सकिन्न कि त्यो।
ओके। सो अबको प्लानिङ चाहिँ भनेपछि तपाईँ बाहिरैको कम्पनीसँग कोल्याब गरेर चाहिँ गर्ने प्लान छ?
बाहिरको प्लानिङसँग भन्दा पनि अब चाहिँ हामी पहिला चाहिँ यो जुन हामीले बनाउनु राखेको छ गन्तव्य G1 भन्ने चाहिँ फर्स्ट मोडल चाहिँ हामीले त्यो बनाइसके पछाडि एक फेरि हामीले पास गर्न रिक्वेस्ट गर्छौँ होइन।
हजुर।
रिक्वेस्ट अब प्रक्रिया राम्रैसँग एक्सेप्ट भएर प्रक्रिया पुरा भयो भने चाहिँ हामीले यहीँ लन्च गर्छौँ। यदि मिलेन भने चाहिँ हामी पिजन कम्पनीसँगै कोल्याब गरेर बाहिरबाटै म्यानुफ्याक्चर गरेर बाइक सकेसम्म आफ्नो हिसाबले सस्तो दाममा चाहिँ नेपालभित्र भित्राउने कोसिस गर्छौँ।
हो हो हो, बाहिरबाट त तपाईँहरूले गर्नुभयो भने त महँगो पनि पर्छ।
बाहिरबाट त उही अब अरू बाइक जत्तिकै प्राइस पर्छ हामीलाई यहाँ भित्र आउँदाखेरि त
त्यो प्राइसको रेन्ज चाहिँ कति हुन्छ?
अराउन्ड 5 देखि 6 लाख।
ओ, 5 देखि 6 बाहिरबाट इम्पोर्ट भयो भने त्यो भयो।
हजुर,
अब इफ यहीँ हामीले बनायौँ भने चाहिँ
यहीँ बनायो भने चाहिँ अराउन्ड 2.5 देखि 3 लाख।
त्यतिसम्म चाहिँ आउँछ।
हजुर,
सम्भावना देख्नु भएको छ कि छैन यहाँले चाहिँ नेपालमै बनाउने भन्ने चाहिँ?
सम्भावना देखेको छ नि। अब हेर्नु तपाईँले हेर्नुहुन्छ भने अब धेरै इभीहरू भित्रिरहेको नि त नेपालमा अहिले त।
एकदमै हो हो।
स्कुटी देख्नुहुन्छ होइन, अब गाडीहरू पनि धेरै देख्नुहुन्छ, तर बाइक चाहिँ धेरै छैन कि नेपालमा इभी बाइक चाहिँ होइन। अब नेपालमै बनेको यात्री भन्ने छ एउटा, अनि मैले बाटोमा गइरहेको देखेको भनेको एउटा स्कुटी टाइपको सोको भन्ने बाइक छ एउटा होइन, तर अरू बाइक चाहिँ नेपालमा आउन सकेका छैन।
हजुर।
अनि त्यही माथि मान्छेहरूले मोपेडहरू युज गरिरहन्, सानो सस्तोमा साइकल जस्तो मोपेडहरू युज गरिरहन् मान्छेले।
हजुर।
अब त्यही मोपेडको प्राइसमा बाइक पायो भने त सबैले युज गर्न सक्छन् नि त।
हो हो, त्यो पनि नेपाली ब्रान्ड आफ्नै भयो भने झन् धेरै युज हुन्छ।
अनि त्यहीमा नेपालमै बनेको भयो भने एउटा कुरा के हुन्छ भन्दाखेरि अनि मान्छेलाई नेपालमै बनेको भनिसके पछाडि नेपालमा अगाडिसम्म कुनै कम्पनी छैन क्या यस्तो होइन, इभी अथवा कुनै कम्पनी छैन, अराउन्ड सिओसम्म नेपालमा बन्दैन। अनि त्यहीमाथि मान्छेलाई अब विश्वास गर्नै गाह्रो हुन्छ कि नेपालमा बनेको कतै बिग्रने हो कि भत्किने हो कि जस्तो डर हुन्छ कि एउटा चाहिँ।
हो हो हो, आफ्नो त्यो नेपाली त्यो नेपालीपन हुन त हुन्छ, तर अब टिकाउ हुन्छ कि हुँदैन भन्ने एउटा डाउट चाहिँ हुन्छ।
हजुर हजुर।
अब यो पिजनसँग यहाँहरूले कोल्याब गर्नुभयो भने चाहिँ के के फाइदा हुन्छ यहाँलाई चाहिँ?
अब फाइदा त हामीलाई नेपालमै गर्दा हुन्थ्यो होइन। अब हामीलाई केही सजेसनै ननिस्केर पिजनसँग कोल्याब गर्ने कुरो गर्न लागेको हो। अब फाइदा त अब आफ्नै नेपालभित्र उत्पादन भएको बाइक बाहिर गएर आउँछ भने त त्योभन्दा अब आफूलाई नराम्रो लाग्ने कुरा के होला त। अब फाइदा भन्न पर्दा त अब कम्पनीलाई फाइदा भएर भन्यो नि त, मान्छेको अब के प्रब्लम के छ भन्ने कुरा हो कि मेन त मान्छेको प्रब्लम सोल्युसन भयो भने त्यही नै हामीलाई फाइदा हो कि।
हो।
किनकि हामीले त पैसाको लागि बाइक बनाउन हिँडेर होइन नि त, कम्पनी माथि पुगोस् भनेर बनाए होइन नि त।
हो
जे होस् मान्छे अब सबै खालको सबै वर्गको मान्छेहरूले साधन चढ्न पाउन्, डेली लाइफमा पेट्रोलको खर्च नहोस्, इभी चार्ज गरेर हिँड्न मिलोस् होइन।
हो
अब साधारण मान्छे पनि बाइक चढेर कसैको सपना हुन्छ नि त बाइक चढेर हिँड्छु भन्ने हो, उहाँहरूलाई चाहिँ फुलफिल गराउनको लागि चाहिँ हामीले यो बाइक बनाइरहेको हो।
हो। यता पिजन चाइनिज कम्पनीले चाहिँ तपाईँहरूसँग चाहिँ कोल्याब गर्नको लागि त्यो कसरी चाहिँ रिच भयो तपाईँहरूसम्म चाहिँ?
विशाल शिवाकोटी भन्ने एउटा दाइ हुनुहुन्छ, उहाँले चाहिँ मलाई एउटा एक्जिबिसनमा अफर गर्नुभएको थियो सँगै काम गरौँ भनेर चाहिँ होइन।
हजुर।
अनि पछाडि बिस्तारै बिस्तारै म कता कता हराएँ, उहाँसँग कन्ट्याक्ट भएको थिएन। अनि नेक्स्ट वाइएसएसमा अहिले 9th young scientist समिटमा चाहिँ उहाँसँग भेट भएको थियो।
हजुर
अनि उहाँलाई मैले मेरो प्रोटोटाइप देखाएँ, नयाँ प्रोटोटाइप, पहिलाको भन्दा अहिले अपडेट भएको प्रोटोटाइप देखाएँ।
हजुर।
अनि उहाँ एकदम इम्प्रेस हुनुभयो होइन। सँगै मिलेर काम गरौँ, यहाँ भएन भने हामी पिजनसँग कोल्याब गरौँ भनेर चाहिँ मैले मेल पठाएको थिएँ होइन, एप्रिसिएट गरेको थियो होइन।
ए ओके।
अब यता मिलेन भने चाहिँ अनि हामी सिधै लगत्तै उता काम सुरु गर्छौँ
कति टाइम फ्रेममा चाहिँ तपाईँ उता कोल्याब गर्नको लागि चाहिँ जानुहुन्छ त?
अराउन्ड 6 मन्थभित्र।
6 मन्थ्सभित्र उताबाट चाहिँ तपाईँहरूले बाइक यता एक्सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर
ओके, सो तपाईँ युथ समिटबाट चाहिँ आउनुभएको, तपाईँको ट्यालेन्ट भनौँ त्यहाँबाट चाहिँ उजागर भएको अथवा नेसनली इन्टरनेसनली तपाईँले चिनिएको हो, तपाईँको कामले चिनिएको हो होइन।
हजुर। हजुर हजुर।
यो चाइनिजको हेल्प चाहिँ के के भइरहेको छ अथवा के के भएको थियो तपाईँले चाहिँ यो ठाउँसम्म पुर्याउनको लागि चाहिँ?
वाइएसएसको
यस।
वाइएसएसमा त हामी गइसके पछाडि अब प्रथम स्थान हासिल गरिसके पछाडि हामी अब त्यत्तिकै चिनियौँ त्यहाँ होइन। अरू बाइक एडभर्टाइज पनि भयो, धेरै मान्छेहरूले चिन्नुभयो, ल गन्तव्य भन्ने बाइक पनि भाइहरूले गरेका छन्, धेरै एप्रिसिएसनहरू आयो हामीलाई।
हजुर।
अनि वाइएसएस जितिसके पछाडि हामी अब मलेसिया गइन्छ भनेपछि झन् खुसी भयो नि त। अब त्यहाँ गएपछि झन् एक्सपान्ड गर्न पाइयो आफ्नो उसलाई, एडभर्टाइज गर्न पाइयो होइन।
हजुर।
अनि त्यहाँ गइसके पछाडि अब अरू हाम्रो 32वटा कन्ट्री आएको थियो होइन सम्मेलनमा चाहिँ, 32,
एज अ होल चाहिँ इन्टरनेसनली भएको चाहिँ त्यति हो।
हजुर, 32वटा अराउन्ड 32वटा कन्ट्रीहरूमा त सबै पनि हाम्रो 12th क्लासको स्टुडेन्टहरू हुनुहुन्थ्यो धेरै होइन।
हजुर।
उहाँहरूले धेरै मन पराउनु भयो कि, धेरै मन पराउनु भयो। अनि फलो यताउति हुन्छ पनि, हामीलाई फलो गरिराख्नुहुन्छ अहिले पनि, हाम्रो के के काम भइरहेछ भनेर फलो सजेस्ट पनि गर्नुहुन्छ।
हजुर।
उहाँ गएपछि अनि हामीले धेरै सजेसनहरू पाइयो कि, धेरै ठुल्ठुलो प्रोफेसरहरूलाई भेटियो। अनि उनीहरूको सजेसनहरू लिँदाखेरि झन् हामी यसो गर्नुपर्छ है भन्ने भयो कि, नयाँ नयाँ कुरा थपिँदै गयो होइन। हामी यस्तो पनि गर्नुपर्दो रहेछ भन्ने धेरै कुराहरू, त्यो नसोचेको कुरा पनि हामीले उहाँ त्यस्तो पनि हुन्छ भन्ने भयो कि।
हजुर। सिकियो।
अनि त्यस पछाडि हामीले त्यो कुरा चाहिँ बिस्तारै एड गर्दैछौँ बाइकमा होइन।
हजुर।
जस्तै एक्सिडेन्ट फिचरहरू होइन, नेपालमा धेरै एक्सिडेन्ट हुन्छ बाइकहरू, अनि एक्सिडेन्ट फिचरहरू, अनि जस्तै यो थिप एन्टिसेप्टर थिप भन्ने होइन। अनि चार्जिङ पनि डुवल चार्जिङ सिस्टम, जस्तै ओह्रालोमा जाँदा आफै चार्ज हुने होइन, बाइक चलाइराखेको बेलामा आफै चार्ज हुने कि रिचार्ज हुने। जस्तो लङ टुर गइरहेछ भने त होइन, जङ्गलको बिच बाटोमा चार्जिङ स्टेसन हुँदैन नि त।
स्टेसन पाइन। हो हो हो।
अनि हाम्रो छुटमा साइडमा छुट्टै ब्याट्री हुन्छ, एक्स्ट्रा ब्याट्री, त्यो ब्याट्री चार्ज भइराखेको हुन्छ कि जे भए पनि मान्छेलाई हेल्प त हुन्छ नि कुनै ठाउँसम्म, ग्यारेजसम्म अथवा चार्जिङ स्टेसनमा पुग्नको लागि हेल्पको लागि चाहिँ हामी त्यस्तो सोचेर गरिरहेको काम अहिले चाहिँ।
हजुर। हो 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 हो।
वाइएसएसले हेल्प भनेको त धेरै हेल्प भयो हामीलाई। त्यसैबाट हामी बाहिर निस्केको चाहिँ, चिनिएको चाहिँ त्यसैबाट हो।
हजुर।
थाहा भयो धेरै मान्छेहरूलाई कि गन्तव्य भन्ने पनि छ अर्को भनेर।
हजुर। सो त्यहाँको टिमले चाहिँ धेरै तपाईँहरूलाई मोटिभेट गर्नुभएको छ होइन, आफूलाई इन्टरनेसनल प्लेटफर्ममा पनि चिनिनको लागि।
हजुर हजुर
प्रोफेसरहरूको उता चाहिँ के भन्नुहुँदो रहेछ इन्टरनेसनल वेमा चाहिँ?
हजुर।
प्रोफेसरहरू, ठुल्ठुलो प्रोफेसरलाई जुन तपाईँले भेट्नुभयो नि त, उहाँहरूकोले चाहिँ तपाईँहरूलाई चाहिँ के चाहिँ सजेस्ट गर्नुभयो त?
उहाँहरूले त अब हामीले चाहिँ त्यति बेला प्राइस चाहिँ 3.5 लाख राखेका थियौँ होइन, अब इन्टरनेसनली जाँदाखेरि चाहिँ। अनि त्यस पछाडि अलिक प्राइसिङ बढी भयो तिमीहरूको भन्नुभएको थियो।
ए।
अनि त्यो हामी उहाँसँग पर्सनली कुरा गर्दाखेरि चाहिँ अनि हामीले जे जे हो त्यही कुराहरू भन्यौँ होइन, ठिक छ। अनि हामीलाई चाहिँ जुन हाम्रो विनरहरू छ नि त्यहाँको, उनीहरूलाई चाहिँ वहीँ स्कलरसिपको अफर थियो कि मलेसियामै युटेम्प युनिभर्सिटी।
हजुर।
अनि हामी उहाँ चाहिँ भिजिटमा पनि गएको थियौँ। उहाँ चाहिँ इभी सेक्टरमै काम गर्ने धेरै म जस्तो विद्यार्थीहरू रहेछन् कि।
हजुर।
अनि उनीहरूलाई हेर्दा त आफू कहाँ, आफ्नो ठाउँ कहाँ छ, उनीहरूको ठाउँ कहाँ छ होइन, हामीभन्दा धेरै अगाडि छन् उनीहरू त होइन। उनीहरू बिएमडब्लुमा रिसर्च गर्दैछन् भने हामी त एउटा नेपालको सानो कुनाको कारखानामा काम गरिरहेछौँ कि।
हजुर।
अनि त्यो हिसाबले उहाँहरूले सजेस्ट गर्नुभयो यहाँ आएर पढ्नु, यहाँ राम्रो छ, यताउति हुन्छ नि, यहाँ हामी हेल्प गर्छौँ तिमीलाई माथि पुग्नुको लागि, तिम्रो प्रोजेक्ट राम्रो छ एकदम होइन भनेर इन्सपिरेसन दिनुभयो।
हजुर।
अनि जाने भन्दा भन्दै त्यस्तै भयो। म चाहिँ पहिला बाहिर गएपछि बाहिरैतिर मन डुल्छ भनेर म चाहिँ कतै नगइकन बसेको हो है।
नेपालमै काम गर्ने सोच छ।
हजुर
कहिलेकाहीँ अब उहाँहरूले भन्नुभयो जस्तो जस्तै अपर्च्युनिटी दिन्छौँ हामी, नेपालमा खासै अपर्च्युनिटी छैन भए पनि युटिलाइज राम्रोसँग भइरहेको छैन, हामी तपाईँले बाहिरै फुल स्कलरसिप होइन, कति अपर्च्युनिटिजहरू, यति धेरै अपर्च्युनिटिजहरू दिन्छौँ, तपाईँको ट्यालेन्ट एक्सप्लोर गर्नको लागि दिन्छौँ भनेर भन्नुभयो भने तपाईँ जानुहुन्छ कि हुन्न त?
हजुर। छैन, म चाहिँ जाँदिनँ होला। म जाने भएको भए म 12 पछाडि नै गइसक्थेँ होइन। अझै पनि मलाई अफरहरू आइरहेको छ होइन, तर मलाई केही गर्नु छ कि नेपालमै होइन। अब मेरो यही गन्तव्य बाहिर गएर बनाएर बाहिरको मान्छे चढ्छन् भने म खुसी हुन्न कि। आफूले बनाएको त एउटा सपना बोकेर बनाएको चिज होइन, यो त एउटा प्रब्लमले गर्दा बनाएको चिज हो नि त, यत्तिकै बनेको चिज होइन।
हो। हजुर।
अनि उनीहरूले नै युज गर्न पाएन भने त त्यो आफूलाई के नै भएर आफूले काम गरेको त्यो उस युटिलाइजै भएन कि।
हो हो हो।
अनि त्यही भएर म चाहिँ जाँदिनँ अहिले। रिसर्च गर्न कुरा छुट्टै छ, रिसर्च गर्न जानु, अब नयाँ नयाँ कुराहरू हेर्न सिक्न जानु छुट्टै छ।
हजुर।
त्यसरी नै बाहिर जान्छु भनेर चाहिँ म जाँदिनँ।
किनकि अहिले हामी देख्छौँ +2 पछि बाहिर जाने एउटा ट्रेन्ड नै बसेको छ होइन, चाहे त्यो पढाइको लागि होस् अथवा कमाउनको लागि होस्, विद्यार्थीहरू हजारौँको सङ्ख्यामा दैनिक रूपमा गइरहेको अवस्था छ।
ट्रेन्ड नै छ।
सो तपाईँको प्लान चाहिँ यहीँ बस्ने।
हजुर
जस्तै यहाँले अघि स्टार्टिङमा भन्नुभयो कि कतिवटा इभीहरू आए कि म यो गर्छु भनेर सर्टेन वेमा मिडियामा हाइप पनि पाएँ, केही समयको लागि हाइप पाएँ, तर बिचमा ब्रेक भएर तिनीहरू गायब नै भए होइन।
हजुर हजुर।
अब तपाईँको यो गन्तव्यले चाहिँ निरन्तरता पाउँछ भनेर चाहिँ कतिको विश्वास छ यहाँलाई?
विश्वास त छ, विश्वास नभइकन त कामै गर्न सकिँदैन होइन।
हजुर।
एउटा होप राखेका छौँ हामीले होइन, यहाँसम्म पुग्न सक्छ भन्ने चाहिँ। अब सरल तरिकाले भएन भने चाहिँ हामी चाहिँ अब लास्ट अप्सन भनेको चाहिँ अब कोल्याब नै हो, हामी पिजनसँग कोल्याब नै हो होइन। त्यो भने त अभियसली हुन्छ, बरु अब गन्तव्य नाम हट्ला, बाइक त आउँछ नि त नेपालमा।
ओके।
आशा चाहिँ अब छ कि अब कतिसम्म पुग्ला भनेर चाहिँ हामी भन्न सकिन्न अहिले होइन। जस होप चाहिँ छ अबको 2 वर्षमा बाटोमा चाहिँ गन्तव्य गुडेको देख्न पाइन्छ भन्ने होप चाहिँ छ।
सो if पिजनमा तपाईँले कोल्याब गर्नुभयो, गन्तव्य नाम रहँदैन?
अब त्यो त आफू झुकेर गएको हो नि त, उता त आफू झुकेर जान परेको हो पिजनमा।
उनीहरूले चाहिँ सजेस्ट गरेको हो कि उहाँ दबाब, एक किसिमको दबाब हो कि त्यो गन्तव्य चेन्ज नामले चाहिँ चेन्ज गरेर उनीहरूको आफ्नै नाम हाल्न लगाउँछ, के छ?
दबाब यस्तो हुन्छ, अब कोल्याब गरिसके पछाडि चाहिँ हाम्रो गन्तव्य नाम चाहिँ हुन्छ होइन। जस्तै अब हजुरले रोयल इनफिल्डमा देख्नुहुन्छ भने चाहिँ अब रोयल इनफिल्ड ठुलोमा लेख्छ, पछाडि 350 सानोमा लेख्छ, क्लासिक कुन मोडल सानोमा लेख्छ नि, त्यस्तै टाइपको हुन्छ कि।
हो हो हो।
अनि ब्याट्री उनीहरूको हुन्छ, सबै उनीहरूको हुन्छ। नेपालमा भयो भने त हामीले ब्याट्री यहीँ बनाइन्छ, मोटरबाट र बाहिरबाट एक्सट्र्याक्ट गर्ने हो कि। अब ब्याट्री हामी कन्ट्रोलर सबै यहीँ बनाइन्छ। अब त्यो त सबै उनीहरूको पहिल्यै इन्डस्ट्रियल मेड हुन्छ, अनि उतैको आएपछि त उनीहरूले आफ्नै नाम राख्छ नि, हाम्रो नाम रहँदैन। अब सकेसम्म नजाऊँ भन्ने कुरा हो हाम्रो होइन। के हुन्छ अब हामी प्रोसेस जारी नै छ अझै, अब गर्दै गर्दाखेरि अब सरल तरिकाले भयो भने त हामी यतै नै गर्ने हो सकेसम्म।
नेसनल कम्पनीजहरूलाई पनि तपाईँहरूले पिच गर्न सक्नुहुन्थ्यो होला नि, होइन र?
नेसनल कम्पनीलाई पिच गर्न सकिन्थ्यो होइन, तर हाम्रो अब त्यहाँ त्यो लेभलसम्म हामी पुगिसकेको छैनौँ कि अलि।
क्राइटेरिया चाहिँ के हुने रहेछ, के के चाहिने रहेछ त त्यहाँसम्म पुग्नलाई?
अब उनीहरूको कस्तो रिसर्च छैन हाम्रो होइन, मेन पावर छैन, हामीसँग काम गर्ने टिम छैन। अब जो पनि देखिराख्नुहुन्छ भने मेरै साथीहरू कति साइन्स पढे, म त म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हो, साइन्स पढेको छ, अब टुवेल्भसम्म अलिअलि अब ओ खतरा पढ्छ, अहिले खतरा इन्जिनियरिङ पढ्छ भन्यो, टुवेल्भ पछाडि बाहिर गएर भाँडा माझ्न थाल्छ, कल हान्छ कि भाँडा माझेर। अब उनीहरूले त्यसो गर्छन् होइन। अब म त म्यानेजमेन्ट ब्याकग्राउन्डको हो, मैले हार्डवेयरमा काम गर्छु होइन।
हजुर,
अब मलाई चाहिँ सफ्टवेयर, अब हामीले त बाइक बनाएर चल्ने मात्र बनाएर भएन नि त, त्यसमा नयाँ नयाँ इनोभेसनहरू गर्नु पऱ्यो, सिस्टम नयाँ नयाँ सिस्टम अहिलेको जेनेरेसन अनुसार नयाँ नयाँ सिस्टमहरू इन्टिग्रेट गर्नु पऱ्यो, त्यसको लागि त अब मेन पावर चाहियो।
हो, चाहिन्छ।
हाम्रो बाइक हार्डवेयर मात्र राम्रो नभइकन सफ्टवेयर पनि होइन, सफ्टवेयर पनि राम्रो भयो भने ठिक हुन्छ।
हो हो।
अनि त्यो काम गर्नको लागि चाहिँ हामीसँग अहिले मान्छेहरू छैन, मेन पावर चाहिँ छैन। अनि त्यही कुराले गर्दाखेरि चाहिँ हामी चाहिँ ठुल्ठुलो अब बाहिर इन्टरनेसनल कम्पनीहरूसँग चाहिँ कोल्याब गर्न अलिक गाह्रो नै हुन्छ।
म्यान पावर भन्नुभयो, कुन कुन फिल्डको चाहिँ टेक्निकल मान्छेहरू चाहिँ चाहिन्छ, कति नम्बरमा चाहिन्छ त्यो पनि बताइदिनुहोस्।
हामीसँग चाहिँ अराउन्ड 10 जनाको टिम भयो भने चाहिँ हामी काम गर्न सक्थ्यौँ राम्रोसँग होइन। जस्तै हाम्रो सिस्टम इन्टिग्रेसन, अनि च्यासिस, एरोडाइनामिक्समा काम गर्ने, अनि सफ्टवेयर डिजाइनरहरू हुन्छ नि, ग्राफिक्स डिजाइनरहरू, उहाँहरू भए चाहिँ हामी मजाले काम गर्न सक्थ्यौँ होइन। अब मेरो आफ्नो अहिले चाहिँ मेरो आफ्नै दाईहरूले पनि अब कजिनहरूले पनि काम गरेर अलिअलि हेल्प गर्नुहुन्छ उहाँहरूले सकेको जति चाहिँ।
हजुर,
अनि हाम्रो बाइकभन्दा पनि अहिले मान्छेलाई लोगो मन परेको छ कि, जुन चाहिँ मेरो कजिनले बनाउनु भएको थियो होइन, त्यो लोगोमा के रिप्रेजेन्ट गरेको छ भने नेपालको झन्डा त्यहाँभित्र छ होइन, ग्रिनरी त्यहाँभित्र झल्किन्छ, अनि इलेक्ट्रिसिटीको साइन छ कि, सबै कुराहरू एड छ होइन।
ओके। हजुर।
अब त्यस्तै अब लोगो बनाएर त हामीले लोगो बेच्ने त होइन होइन। अनि त्यो बाइकको लागि लोगो मन पराउनु भएको छ, अब बाइकको लागि चाहिँ मान्छेलाई विश्वास दिलाइएको छ हामीले, अब त्यो गर्न सकिएला कि नसकिएला भन्ने भएको छ होइन। त्यसको लागि चाहिँ हामीले यो टिम भयो भने चाहिँ, यदि मैले भनेको टिम भयो भने चाहिँ हामी स्योर त्यो नेक्स्ट लेभलसम्म पुग्न सकिन्छ कि।
तपाईँले अप्रोच गर्नुभएको छ कि छैन साथीभाइहरूलाई, आफ्नो फ्रेन्ड सर्कलमा पनि होला अभियसली, यहाँले भन्नुभएको जस्तो होइन, जति रिक्वायर्ड म्यान पावर चाहिँ
मैले फ्रेन्ड सर्कलमा भनेको छु भन्न त होइन, उहाँहरूको कस्तो छ भने चाहिँ अब फेमको लागि काम गर्न आउने जस्तो कि, फेम पाउनुको लागि काम गर्न आउने जस्तो छ कि, जुन चाहिँ कामप्रति डेडिकेसन हुन्छ नि आफ्नो, त्यो नहुने, तर आफ्नो फेम यो गन्तव्यमा म पनि छु है टिममा,
फेम, ओके, त्यो चाहिँ नगर्ने। ए, नाम देखाउनको लागि चाहिँ चाहियो, गन्तव्य टिममा पनि म पनि छु, काम चाहिँ नदेखाउने।
नाम देखाउनुको लागि म पनि छु, मैले पनि काम गरेको छु, मैले पनि बनाएको हो जसरी चाहिँ गर्नुहुन्छ होइन। तर त्यो यो उसले कम्पनीलाई हामीले माथि पुर्याउने हो होइन, बाइक बनाउने भन्ने तरिकाले डेडिकेसन चाहिँ दिनुहुन्न त्यस्तो।
ओके, सो if त्यो म्यान पावर भयो भने अभियसली काम गर्न पनि गाह्रो हुन्छ र त्यो टिम भयो भने चाहिँ राम्रो पनि हुन्छ।
अभियसली सकिन्छ, टिम भयो भने त राम्रो हुन्छ।
सो के भन्नुहुन्छ यहीँबाट जति पनि दर्शकले हामीलाई हेरिरहनु भएको छ यतिखेर चाहिँ तपाईँले केही मेसेज दिन चाहनुहुन्छ कि आफ्नो टिममा चाहिँ कसरी चाहिँ सामेल हुन सकिन्छ, के के क्राइटेरिया हुन्छ भनेर?
अब जति पनि नेपालमा बसिरहनु भएको अब इन्जिनियर, हामीले साइन्सै पढेको पनि चाहिन्छ भनिँदैन होइन। म आफै पनि म्यानेजमेन्ट ब्याकग्राउन्डबाट हो होइन, जसलाई चाहिँ विश्वास छ, आर्ट गर्न सक्छ होइन, त्यो मान्छे हामीलाई चाहिएको छ। जस्तो अब तपाईँहरूले अब एक्स्ट्रा अरू कामहरू पनि गर्नुभएको छ, इनोभेसन, अब बाइकदेखि सुनिन्छ नि त हामीले, अब बजारमा धेरै सुनिन्छ, रुटिन अफ नेपाल बन्द पेजमा पनि आउँछ, यता बाइक भन्यो उता बाइक भन्यो होइन। जो पनि उहाँहरूसँग नयाँ नयाँ आइडिया छ, हाम्रो चाहिँ अब गन्तव्य भन्ने पेज छ फेसबुक र इन्स्टाग्राममा, उहाँ हामीलाई एक फेरि मेसेज गर्नुहोस् होइन, तपाईँको आइडिया भन्नुहोस्, अनि त्यस पछाडि हामीसँग जोइन हुन सकिन्छ।
टिममा आउन सकिन्छ।
ठिक मन पऱ्यो भने चाहिँ हामी जोइन हुन सकिन्छ।
सो गन्तव्यको धेरै कुरा गरिरहेका छौँ, त्यसको फिचर्सको बारेमा पनि कुरा गरौँ न, के के छ फिचर्स, के यसले चाहिँ नेपाललाई पनि रिप्रेजेन्ट गर्छ, प्लस यो चाहिँ हामीलाई नेपालको लागि चाहिन्छ, नेपालको रोडको लागि चाहिन्छ भनेर चाहिँ हामी कसरी विश्वास व्यक्त गर्न सक्छौँ त?
अब सुरुमा तपाईँहरूले नाम नै सुनिसक्नुभयो होइन, नामको व्याख्या नै सुनिसक्नुभयो।
एकदम हो।
हामीले गन्तव्य फिचर्स भन्नुपर्दाखेरि चाहिँ गन्तव्य चाहिँ अब जुन बाहिरबाट हामी आएको अब एक्सपोर्ट भएको बाइकहरू देखिन्छ नि होइन, बाइकको स्पिड जुन पनि छ त्यो चाहिँ उहीँको जियोग्राफी अनुसार बनेको हुन्छ होइन।
हजुर।
जस्तै नेपालमा अब ग्राउन्ड क्लियरेन्स कम हुने होइन, ग्राउन्ड क्लियरेन्स कम हुन्छ अनि त्यसको अलिक स्टेबल पनि हुन्न कि उहाँ पिच रोड हुन्छ, यहाँ त अब खाल्टाखुल्टी छ नि त नेपालमा।
हो।
अब हामी त पिचमा मात्र हिँड्ने, सिटी एरियालाई मात्र हिँड्ने नि त, हामी त अब साधन छ जता पनि जान्छ भनेर घिसारिन्छ होइन।
हजुर।
अनि त्यो बाहिरबाट एक्सपोर्ट भएको साधनहरू त्यसरी चलाउन थालियो भने त त्यो त अब धेरै टाइम चल्दैन होइन।
चल्दैन, टिकाउ हुँदैन।
अनि ती कुरा मध्यनजर गर्दै होइन हामीले अब सस्पेन्सनहरू होइन, अलि हाइड्रोलिक सस्पेन्सनहरू, जस्तै हामी अब माउन्टेनतिर अब हिमालयन टाइप उसतिर जाँदाखेरि चाहिँ अब हाम्रो बाइकको सस्पेन्स हाइट बढाउनु मिल्छ कि, त्यो भयो भने चाहिँ अलि बाइकको ग्राउन्ड क्लियरेन्स अलिक बढ्छ नि त, तल छुनेहरू कुराहरू चाहिँ भएन होइन।
हजुर। हुँदैन। हो।
अनि जस्तै हाम्रो बाइकमा चाहिँ अब हामी लङ टुर गरिरहेछौँ होइन, लङ टुर गर्दाखेरि चाहिँ अब कहिलेकाहीँ हामी झुकेर एक्सिडेन्ट होला, एक्सिडेन्ट हुने बेलामा चाहिँ हाम्रो चाहिँ अब बाइकमा चाहिँ एसिलेटर मिटर र प्रेसर मिटर छ होइन, जुनले चाहिँ बाइकको एसिलेटर प्रेसर अब एक्सिडेन्ट हुने भयो, मिटर बढ्यो भन्ने बित्तिकै हाम्रो फ्यामिलीको फोनमा कल जान्छ कि, त्यो कल जान्छ होइन, किनकि अलर्ट गराउँछ फ्यामिलीलाई यो ठाउँमा यो अब जस्तै एक्लै हिँडिरहेको छ रातिमा त कसको हेल्प पाउने आफूले होइन।
ए वाउ। हो।
अनि फ्यामिलीले जस रेस्क्यु त गर्न सक्छ नि त आफ्नो छोरा अथवा कोही हो साथीभाइलाई त्यसरी रेस्क्यु गर्नु टाइममा रेस्क्यु गर्न सक्यो भने त ऊ मान्छे उपचार भयो नि त।
हो।
अनि त्यसपछि हामीले पहिले पनि अलर्ट गर्छ बाइकले एक्सिडेन्ट हुन लाग्यो भने चाहिँ रातो रेड ब्लिङ्क गर्न थाल्छ होइन, अनि स्पिड कम गर्छ
बाइकमा चाहिँ केही खराबी छ भने चाहिँ त्यहाँ देखाउने भयो।
देखाउँछ। अनि अर्को भनेको चाहिँ हाम्रो अब एन्टिथिफ फिचर्स छ होइन।
हजुर।
जस्तै अहिले देखेकोमा हामीले चाहिँ बाइकमा चाहिँ साइरन मात्र बज्ने गर्छ। जस्तै हामी अब कुनै रेस्टुरेन्टमा गएको छौँ होइन, पार्किङ टाढा छ, कोही मान्छेले चोर्न लाग्यो होइन, अनि त्यो चोर्न लागेको बेलामा चाहिँ हाम्रो जस्तै अब त्यहाँ त अरूमा त साइरन मात्र बज्छ होइन, हाम्रो चाहिँ फोनमा म्यासेज पनि आउने गर्छ कि कसैले टच गर्यो भने चाहिँ होइन, यसले चोर्न लाग्यो भने टच गर्यो अनि हामी छिटो गएर
ओके। ए टच मात्र भयो भने पनि मेसेज आउँछ।
एउटा बटन हुन्छ होइन, अब त्यो हामीले अनलक गरियो भने चाहिँ हुन्छ। जस्तै पार्किङ गरेपछि पार्किङ मोडमा राखेर अनलक गरियो भने चाहिँ त्यो फिचर्स पनि हुन्छ।
ए ओके। हजुर। वाउ।
अनि जस्तै अब नेपालमा देख्नुहुन्छ भने हजुर अब काठमाडौँतिर बसिराख्नु भएको धेरै होइन, धेरै अब अनि बाउ छोरालाई बाइक चढ्ने मन हुन्छ नि त, अब बाउले आफैको लागि बाइक किन्न सकेको हुन्न होइन, छोराले मलाई बाइक चाहियो भन्छ, बाबा पनि कहिलेकाहीँ चढ्नुपर्छ, छोराले पनि काममा जान्छ होइन।
हजुर।
त्यस्तो हिसाबमा चाहिँ अब बाइक चाहिँ अब एउटाले फेरि मिल्दैन, अनि छोरालाई डट चाहिएको हुन्छ, बाबुलाई चाहिँ सादा हिरो होन्डा जस्तो चाहिएको हुन्छ नि त होइन।
ट्रु।
अनि त्यो हिसाबमा चाहिँ हामीले के गरेका छौँ भन्दा हाइड्रोलिक सस्पेन्सन राखेर होइन, बाबाले चलाउँदाखेरि चाहिँ सिट कम बनाउनु मिल्छ होइन, बाबाकै हाइटको भयो, अनि छोराले चलाउँदा डट जस्तो सिट बढाएर बाइक उठाएर चलाउनु मिल्यो कि, अनि त्यो भयो भने एउटै पैसामा दुईवटा काम भयो होइन।
अलि उग्लो। नाइस।
अनि सके अब नेपालमा बाइक चढ्ने अरू पनि हुनुहुन्छ नि त, ल बाउ छोरा नभए पनि अरूले पनि मलाई बाइक चढ्ने सपना छ भन्नेहरूले होइन, अब सस्तोमा 2.5 लाखमा बाइक पाउने भनेको त एकदम रियली हो नि त। अहिले त स्कुटी पनि आउनु छाड्यो। अनि हामी चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ अब बाइक चाहिँ अब त्यही भएर बाहिरको भन्दा सस्तो रेट अनि बाहिरको जियोग्राफी भन्दा होइन नेपालमा मिल्ने खालको जियोग्राफी अनुसार बाइक मोडिफाइड भएको छ, त्यो हिसाबले हामीले काम गरिरहेको छौँ।
नेपाल। एकदमै राम्रो फिचर्सहरू छन्, युनिक फिचर्स पनि छन् होइन, अरू बाइकमा नहुने जस्तै यहाँले भन्नुभयो अग्लो पनि बनाउनु मिल्यो, होचो पनि बनाउनु मिल्यो।
हजुर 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 हजुर।
त्यो तपाईँहरूले बनाउनु पनि भएको छ नि होइन मोडल चाहिँ?
मोडल बनाएको छौँ हामीले। सुरुमा चाहिँ रिसर्च गरियो होइन त्यो बारेमा, यस्तो कुनै बाइकमा छ कि छैन भनेर होइन।
हजुर।
अनि रेडबुलको त्यो कुनै उस देखिन्छ नि हामीले, त्यो अब रेसिङहरू हुन्छ नि रेडबुलले राखेको, अनि त्यो रेसिङहरूमा चाहिँ हामीले एक दुईवटा त्यस्तो बाइकहरू देख्यौँ होइन, तर कम्पनीले नै म्यानुफ्याक्चर गरेर त्यस्तो बाइक चाहिँ निकालेको छैन होइन।
हो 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 हो। ओके।
हामीले चाहिँ अनि त्यो किनेर होइन कि सक्सलाई आफै मोडिफाइड गरेर चाहिँ ट्राई चाहिँ गऱ्यौँ फेरि होइन, सक्सेस भयो। अब त्यसलाई चाहिँ हामीले इन्डस्ट्रियल लग्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ हामी सकिन्छ कि सकिन्न भन्ने चाहिँ एउटा विश्वास राखेको छौँ हामीले होइन।
हो।
त्यो कुरा चाहिँ हामीले रिसर्चमै पत्ता लगायौँ, जे होस् अब हाइट बाइकलाई पनि यसरी उठाएर चलाउन मिल्छ भन्ने कुरा चाहिँ।
वा मिल्छ, तर टाइम त अभियसली लाग्छ नि है बनाउन यसमा।
हजुर, टाइम त लाग्छ, तर हाम्रो अब अहिले भने जस्तै मेन पावर भयो भने चाहिँ होइन टाइम चाहिँ लाग्दैन, टाइमको डेडिकेसन चाहियो मान्छेप्रति होइन, त्यो कामप्रति डेडिकेसन भएपछि चाहिँ हाम्रो टाइम चाहिँ धेरै लाग्दैन। जसरी मैले काम गर्छु नि आफ्नो गन्तव्य सोचेर, त्यसरी नै अरू
हजुर, आफ्नो आफ्नो सोचेर काम गर्नु पर्यो बेसिकली होइन।
जुन काम हो त्यसलाई चाहिँ आफ्नो काम मेरै काम हो है यो भनेर सोचेर गरियो भने चाहिँ
अरूको लागि गरेको होइन, यो त मेरै लागि मेरै टिमको लागि भनेर त्यो सोच भयो भने अभियसली सकिन्छ पनि।
हजुर हजुर।
सो जस्तै बाहिर तपाईँहरूले एक्जिबिसनमा लाँदाखेरि चाहिँ त्यहाँको जति पनि हेर्ने मान्छेहरूले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छन् कि अब त्यो बाइक चाहिँ चाँडो, यहाँले स्टार्टिङमा पनि भन्नुभयो कि म लिन्छु होइन, पठाओ इनड्राइभमा सेयर गर्दाखेरि म लिन्छु भनेर भन्छ, तर एक्जिबिसन पर्टिकुलरली एक्जिबिसनमा जाँदाखेरि चाहिँ त्यहाँको ओनरहरूले अथवा भनौँ त्यहाँको टिमले चाहिँ तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
त्यहाँको टिमहरू त हामीलाई देखेर छक्कै पर्नुभयो कि अब 12 क्लासमा पढ्ने स्टुडेन्टले यस्तो काम गरिरहेको, त्यो पनि नेपालको स्टुडेन्टले होइन।
हजुर हजुर
अनि त्यो कुरा नै एकदम हामीलाई एकदम इन्सपिरेसन दियो कि हामी अब इमोसनलै भइयो होइन। अब अझसम्म नसुनेको, अब कसैले गरिरहेको बाहिर अब जान सकेका छैन नि त, कोही माथि उठ्नै सकेका छैन, यति धेरैले काम गरेर, मैले मात्र होइन, नेपालमा अब 100भन्दा बढी स्टुडेन्टहरूले यस्तै काम गरिराख्नु भएको छ, तर उहाँ चाहिँ बाहिर निस्कन सक्नु भएन नि त।
हजुर
हामी त एउटा ठाउँसम्म पुगिसकियो, अनि उहाँ जाने बित्तिकै चाहिँ हामीलाई अब त्यस्तो रियाक्सन आउँदा हामीप्रति चाहिँ होइन, हामी धेरै खुसी भयौँ होइन। त्यसबाट होप पनि आयो हामीलाई गर्न सकिन्छ भन्ने चाहिँ। अनि उहाँको त्यो रियाक्सन देखेर चाहिँ हामी एकदम खुसी भइयो कि अब उनीहरूले त्यस्तो भन्छन् हामीलाई, उहाँहरूले त्यस्तो भन्नुहुन्छ हामीलाई होइन। अब त्यो भनिसकेपछि एउटा चाहिँ होप चाहिँ भयो हामीलाई गर्न सकिन्छ भन्ने चाहिँ होइन। अनि त्यही होप देखेर अनि अब हामीलाई त अब मलेसिया हो, अब त्यहाँ 32वटा कन्ट्री छ, हामी कन्ट्रीसँग त कहाँ लड्न सकिन्छ र भनेको। अनि लास्टमा हाम्रो चाहिँ प्रोग्रामको एन्डमा चाहिँ अब हामीले चाहिँ पोजिसन होल्ड गरियो होइन।
हजुर
अनि त्यस पछाडि चाहिँ अनि एकदम त्यो हुन्छ नि नेक्स्ट लेभल खालको खुसी चाहिँ आफूलाई लाग्यो कि होपसहित खुसी, अनि आँसु नै आयो त्यति बेला त।
हजुर हजुर
त्यस्तो नेसनल प्लेटफर्ममा गएर आफूले आफ्नो बाइक फर्स्ट हुँदाखेरि, आफूभन्दा पनि आफ्नो बाइक फर्स्ट भएको नि त, आफ्नो इनोभेसन फर्स्ट भएको थियो।
हजुर हो हो।
अनि मैले गरेको चिज पनि यहाँसम्म पुग्न सक्दो रहेछ भनेर विश्वास छ। उहाँहरू त्यस्तै विश्वास दिलाउनु भयो हामीलाई।
अब के छ त प्लान यहाँको यो जुन बाइक अब सपोज रिलिज भयो होइन, बजारमा आयो, अबको 5 to 10 इयर्समा चाहिँ त्यो बाइक चाहिँ आफ्नो इन्भेन्सन चाहिँ कहाँ पुगेको देख्न चाहनुहुन्छ?
जस्तै हाम्रो अब बाइक नेपालमा मात्र नभएर होइन, यदि अब 2-3 इयर्स लाग्ला नेपालमा पनि देखिनको लागि होइन, अब यत्रो प्रोसेसहरू छ होइन, 2-3 इयर्स लाग्छ। तर नेपालमा मात्र चल्एको, नेपालमा 10 वर्ष चल्ला नि होइन, त्यसबाट बाइकको सेल्स घट्छ भत्तै। हाम्रो इन्टरनेसनल मार्केटमा पनि हाम्रो गन्तव्यलाई चाहिँ लग्ने हाम्रो चाहना छ। इन्टरनेसनल जस्तै अब टेस्ला नेपालमा आउँछ होइन, बाहिरको गाडीहरू मन पराएर चढिराख्ने नि त मान्छेहरूले, त्यसरी नै हाम्रो बाइक पनि इन्टरनेसनल मार्केटमा गएर ल गन्तव्य किन्छु भनेर कसैले एम राखेर चाहिँ, कसै जस्तै आइफोन किन्छु भन्दा ल म आइफोन किन्छु भनेर एम राखिन्छ नि हामीले, त्यसरी नै गन्तव्यको लागि त्यस्तै एम होस् भन्ने चाहिँ हाम्रो चाहना छ।
हजुर हो हो हो, Very nice. So अब अन्तिममा जाँदा जाँदै हामी अब जस्तै तपाईँ जस्तो स्टुडेन्ट्सहरू, अघि नै पनि मैले भने कि विदेशी नै एउटा ट्रेन्ड छ, एउटा फेसन नै छ चलिरहेको होइन, अब यहीँ गर्न चाहने युथहरूलाई चाहिँ एउटा के मेसेज दिन चाहनुहुन्छ कि होइन हामी मिलेर गर्नुपर्छ, के चाहिँ तपाईँ मेसेज दिन चाहनुहुन्छ?
हजुर, अहिले गइराख्नु भएको जुन म मेरो साथीभाइहरू विद्यार्थीहरू हुन्छ नि, कहिले पनि हार मान्नु हुँदैन होइन। मैले 8 क्लासमै हार मानेको भए म यहाँसम्म पुग्ने थिएन अहिले होइन।
हो
आफूले गरिरहेको काम गरिराख्नुपर्छ होइन, कुनै दिन आउँछ होइन। अब बाइक बन्ला भन्ने हामीले सोचेको थिएन नि त, मैले बाइक बनाएर म आफै चढ्छु भन्ने मैले सोचेको थिएन।
हजुर
काम गरिराख्नुहोस् होइन, अनि अब एक्जिबिसन पनि नछुटाउनुहोस् होइन, कुनै अपर्च्युनिटी आएको चाहिँ ग्र्याब गरिहाल्नुहोस् कि, त्यसलाई चाहिँ म गर्दिनँ झ्याउ लाग्छ यस्तो डर चाहिँ नमान्नुहोस् होइन, गरिराख्नुहोस्। अब मिलेछ भने अब हामीलाई अघि नै भनिसकेँ मैले, मेल गर्नुहोस् अथवा हामीलाई अब वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस् होइन, सँगै मिलेर सँगै काम पनि गर्न सकिन्छ। यदि दुईजना भइयो भने त हाम्रो दुईजनाको नै आइडिया मिक्स हुन्छ नि त, झन् नयाँ निक्लाउन सक्छ, नयाँ बाइक बन्न सक्छ नि त। अनि त्यो भएर त्यही भएर चाहिँ हामीले अब जो जसले गरिराख्नु भएको छ एक दिन टाइम चाहिँ आउँछ होइन, त्यो टाइम आए पछाडि चाहिँ अनि जस आफूलाई थाहा हुन्छ मैले पनि यो गरेर त्यहाँदेखि यहाँसम्म आइपुगेँ भने थाहा हुन्छ होइन। हार चाहिँ मान्नु हुँदैन आफूले गरेको काममा।
एकदमै। सो मम्मी बुवालाई, पेरेन्ट्सलाई केही मेसेज दिन चाहनुहुन्छ यहीँबाट?
मम्मी बाबालाई चाहिँ दिन चाहन्छु। अब उहाँहरूले अब सुरुमा चाहिँ मलाई जुन भने नि मैले अघि अब सक्दैन फुच्चे छ भनेर भन्नुभएको थियो होइन। अनि जब मैले बाइक बनाएर फर्स्ट भएँ नि, उहाँ चाहिँ एकदमै खुसी हुनुभयो कि बाबु ल ठिक छ, किनकि मेरो चाहिँ एकाडेमिक फिल्डतिर मेरो कुनै राम्रो छैन, मेरो थ्योरी ठिक छैन नि त। म चाहिँ अब सानैदेखि चाहिँ अब पास, ओन्ली पास मात्र हुँदै माथि आएको हो, त्यो पनि म म्यानेजमेन्ट ब्याकग्राउन्डको होइन।
हजुर
अनि त्यो जुन अब साइन्स स्टुडेन्ट भए पनि एउटा कुरा हुन्छ नि त, अब छोरो म्यानेजमेन्ट पढ्छ होइन, त्यही माथि यतातिर लागिरहेछ, अनि सक्दैन जस्तो भन्नुभएको थियो बुवा मम्मीले चाहिँ होइन।
हजुर हजुर
अनि अहिले मेरो यहाँसम्मको मलाई यहाँसम्म देख्दाखेरि चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन। अब एकदम धन्यवाद भन्न चाहन्छु मम्मी बाबालाई होइन, सपोर्ट गरिराख्नु भएको छ मलाई यो कामप्रति होइन।
हजुर
लगानीदेखि लिएर सबै मम्मी बाबाले गरिरहनु भएको छ होइन। उहाँहरूलाई आशा छ नि त म प्रति, उहाँ यो पुग्छ भन्ने आशा दिलाइसक्नु भएको छ। अनि मम्मी बाबाको लागि गर्दा पनि मैले चाहिँ एउटा होप बोकेर हिँडेको छु कि मैले सक्छु, उहाँ गरेर देखाउँछु भनेर होइन।
हजुर
पहिला त्यस्तो भन्ने प्यारेन्ट्स होइन, पछाडि आएर सपोर्ट गर्दाखेरि चाहिँ होइन एकदम खुसी छु म पनि होइन।
प्राउड हुनुहुन्छ।
मम्मी बाबालाई पनि एकदम thank you भन्न चाहन्छु। I love you so much.
अनि लास्टमा सरकारले जुन तपाईँले 6 महिनादेखि फर्म भर्नुभएको केही रेस्पोन्स दिइरहनु भएको छैन, सरकारप्रति चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब सरकारप्रति त अब 6 महिनादेखि फर्म ट्राई गरेको भएको छैन होइन। अब सक्नुहुन्छ भने हामीलाई सहयोग गर्नुहोस् होइन।
हजुर,
अब यदि हामीले बाइक बनायौँ भने आफ्नै सरकारलाई नै फाइदा हो होइन।
हो,
नेपालको पैसा बाहिर जान पाउन्न होइन, नेपालमै उस भयो भने इम्प्लोइमेन्ट जेनेरेट हुन्छ होइन। नेपालको पैसा भित्रै बस्यो भने त होइन नेपालको डेभलपमेन्टमा पनि हेल्प हुन्छ।
एकदमै
अनि नेपालको आफ्नो एउटा ब्रान्ड पनि हुन्छ नि त। अहिलेसम्म नेपालमा कुनै पनि ब्रान्ड छैन त्यस्तो।
छैन, हो,
अनि अब नेपालको नाम पनि भयो होइन। नेपाली बाटोमा अब नेपालमै बनेको बाइक उठ्दाखेरि त होइन मान्छेहरू पनि खुसी हुने भयो। अनि सरकारले चाहिँ हामीलाई के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब फन्डिङदेखि लिएर होइन जति पनि चुनौतीहरू बाधाहरू आउँछन् नि हामीलाई त्यसमा चाहिँ सहयोग पुर्याइनु पऱ्यो होइन।
हजुर,
अब च्यासिसको पास कुरामा लिएर होइन, च्यासिस दर्तादेखि लिएर अब हाम्रो चाहिँ अब कम्पनी पनि दर्ता भएको छैन होइन। अब आशा चाहिँ छ एक दिन हुन्छ भन्ने होइन। अब तपाईँहरूले सक्नुहुन्छ भने चाहिँ हामीलाई अब फन्डिङ नभए पनि हामीलाई यो वातावरण चाहिँ जुन बाइक हाम्रो एउटा कम्पनी खोल्नको लागि वातावरण चाहिँ मिलाइदिनुहोस् भनेर म भन्न चाहन्छु होइन।
Obvious.
र हामीलाई आशा पनि छ अब गर्नुहुन्छ भन्ने चाहिँ। अब हेरौँ बिस्तारै टाइममा के हुँदै जान्छ।
Okay, thank you so very much आइदिनु भयो र आफ्नो जर्नी हामीलाई सेयर गरिदिनु भयो।
हस् welcome,
We hope होइन तपाईँको यो प्रोजेक्ट चाहिँ नेसनल इन्टरनेसनल लेभलसम्म चाहिँ जाओस्। Thank you so very much for coming.
हस् welcome.
यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको यो स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope आजको यो एपिसोड निकै फ्रुटफुल भयो होला। हामीले नवीनजीको यो गन्तव्य जुन उहाँले इलेक्ट्रिक बाइक बनाउनु भएको छ, गन्तव्यको चाहिँ के कस्तो रहेको छ भन्ने कुरा एक्सपिरियन्स पनि उहाँले हामीसँग सेयर गर्नुभएको छ। र उहाँले भन्नुभएको जस्तै नेपाल सरकारले पनि किनकि आफ्नै उत्पादन हो, अपनत्व चाहिँ हुनैपर्छ, आफ्नै यहाँको चाहिँ उत्पादनलाई चाहिँ अझ बढी जोड दिनुपर्छ ताकि हामीले चाहिँ आफ्नो उत्पादन भनेर प्राउडली चाहिँ बाहिर पनि हामीले रिप्रेजेन्ट गर्न सकौँ कि हामीले बाहिरको प्रडक्ट मात्रै नेपालमा ल्याएर चाहिँ लन्च गर्ने भन्दा पनि आफ्नो प्रडक्ट पनि बाहिर गएर लन्च गर्ने चाहिँ मौका चाहिँ पक्कै पनि दिनुहोला। यो जति पनि यङ साइन्टिस्टहरू चाहिँ यहाँ लागिरहनु भएको छ, यङ वैज्ञानिकहरू लागिरहनु भएको छ, उहाँहरूको यो सपनालाई चाहिँ केही हदसम्म चाहिँ सपोर्ट गरिदिनु हुन भनेर चाहिँ म यहीँबाट चाहिँ यहाँहरूलाई पनि अनुरोध गर्न चाहेँ। र आजको स्पेस संवादबाट यति भन्दै म पनि बिदा हुन चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला र केही कमेन्ट्स, कम्प्लिमेन्ट्स, फिडब्याक्सहरू छन् भने हाम्रो विभिन्न सोसियल मिडियाको प्लेटफर्म्सहरू रहेका छन्, त्यहाँ तपाईँले ड्रप गर्न सक्नुहुनेछ। So this is Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.